हामी भोलि खोलेर थोरै उकासेर मुनि पिसिसी गर्छौँ।
हजुर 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 हजुर।
यो 15 दिनमा अब भोलि यो पिसिसी गर्नु छ।
एकदम हाम्रो यो सपनै थियो भन्दा नि हुन्छ, आज सपना पुरा भयो। हामी एकदम चाहिँ आज अब यो मैजारो भनेको यो तरिकाले राति पनि हामी कम्मर कसेर लागेको सकेरै छाड्यौँ। ल।
मैजारो भयो भन्दा हुन्छ। अब त्यति मात्रै होइन, आम धरानीवासीहरू पक्कै पनि खुसी हुनुहुन्छ देश विदेशमा। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी नारायण पथमा छौँ दर्शकवृन्द। विशेष गरेर आज मैजारो गर्ने हो कि भन्ने खालको कुरा छ। आज मैजारो भएन भने भोलि पक्कै पनि हुनेवाला छ। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ। ल सम्पूर्ण दर्शकवृन्द यति बेला तपाईँहरूले देखिरहनु भएको छ, झमक्कै रात परिसकेको छ, बत्ती बलिरहेको छ यहाँ। यो बत्ती तपाईँहरूले देखिरहनु भएको छ भने मेयर साहब अहिले अफिसदेखि यहाँ नै बसिराख्नु भएको छ। यति बेला अहिलेसम्म उहाँ आफै पनि काम गर्नुभयो भने हौसला पनि प्रदान गर्नुभयो यहाँ जति पनि हुनुहुन्छ श्रमदाताहरूलाई, होइन। अहिले भने चाहिँ यति बेला उहाँ यो ड्रेनमा उभिराख्नु भएको छ र हामी मासतिर जानेछौँ र त्यहाँको के छ त, कस्तो छ संरचनाको बारेमा यति बेला तपाईँहरूलाई म देखाउने छु। यहाँ संरचना पनि देखाउने छु। सानो नानी नाच्दैछ। ल ल बहिनी लाग्न आँट्नु भएको। ल सम्पूर्ण दर्शकवृन्द यति बेला ल तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ नि कम्प्लिट हुन आँटेको छ, थोरै मात्रै बाँकी छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले भर्खरै आएर म थाहा पाउँदैछु यहाँनिर। सन्तोष सर, अब कति छ बाँकी? अब लगभग कति फिट जति होला सर? 5 फुट जति, 5 फुट जति छ भन्ने खालको कुरा छ दर्शक। हामी यति बेला सबैजना यसरी तैनात भएर लागिराख्नु भएको छ। 5 फिट जति मात्रै छ भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। अब दर्शकवृन्द यति बेला तपाईँहरूलाई म यहाँ कति बाँकी छ भन्ने विषयमा चाहिँ नि देखाउँदैछु यहाँ। ओहो ल गणेश दाजु, अब कति छ खोइ?
हो नि हौ,
एकचोटि थोरै हेरौँ। ए हे ल, ए थोरै रहेछ अब। ल 1 लेयर त हालिसक्नु भएको रहेछ नि त होइन? अब यो दोस्रो रहेछ। ल दर्शकवृन्द यति बेला श्रमदाताहरूको लाइन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। अहिले यो पुरानो यो संरचनालाई चाहिँ जोड्नको लागि उहाँहरू एकदमै लागि परिराख्नु भएको छ। फाइनली जोड्यो भन्दा पनि हुन्छ। अब केही 15-20 मिनटभित्रमा उहाँहरूले चाहिँ जोडिसक्ने। यति बेला हामी यो तर्खर छाटकाट यति बेला हामी यहाँ देखिरहेका छौँ।
अलिकति सकिँदैन, थोरै सकिँदैन। अब त्यसको चाहिँ भोलि बिहान मात्रै हुन्छ।
भनेपछि यहाँ बाँकी के रहन्छ दाजु?
बाँकी अब यहाँ अलिकति आरसिसी नै रहन्छ थोरै मुखमा।
हजुर हजुर।
अनि भोलि बिहान
कुन चाहिँ दाजु?
यहीँनिर थोरै थोरै मुनिबाटै रहन्छ, तर हामी भोलि खोलेर थोरै उकासेर मुनि पिसिसी गर्छौँ, अनि यसलाई फेरि भर्छौँ।
ए मुनिबाट रहन्छ? हजुर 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 हजुर
त्यस पश्चात हामी तल स्ल्याबमा जान्छौँ, पुलमा।
हजुर। तल पुलमा है, त्यहाँ जान्छौँ।
हजुर,
के छ अब दाजु, भोलि
भोलि
सबै सकिन्छ कि सकिँदैन? मैजारो गर्न सक्छौँ कि सक्दैनौँ?
आरामले सकिन्छ, भोलि आरामले सकिन्छ, आरामले सकिन्छ।
भोलि आरामले सकिन्छ? यो फेरि खाल्टो पुर्नु पर्ने पनि होला।
खाल्टो त अब जनश्रमदान आइहाल्छ, भ्याक्कु छँदैछ, ढासु भयो, फासाङ फुसुङ भइहाल्छ।
भ्याकुले हाल्दा पनि हुन्छ होइन? ए भनेपछि पर्सि आउनुपर्छ कि पर्दैन दाजु यहाँ
पर्सि यहाँको लागि आउनु पर्दैन, त यसको तल मुखमा चाहिँ रिङ बनाउनु छ।
तल? ओहो
तल रिङ बनाएर, रिङ बनाइसकेपछि यहाँ माथि खोलिन्छ।
हजुर,
अनि यो पानीलाई कटाउनु पर्दाखेरि त्यो माथि अलिकति खोलेर यता हालिन्छ, अनि त्यहाँ पनि पछि अब अर्कै बजेट हालेर स्ल्याब बनाउनु पर्ने हुन्छ।
यहाँ माथि यो पानीको निकास त फेरि पठाउनु पर्यो। ठ्याक्कै पानी हाल्न चाहिँ कहिलेदेखि यहाँनिर सकिन्छ अथवा हाल्दा हुन्छ?
पानी हाल्न त अब 2 दिन 3 दिन तलको रिङ बनिसकेपछि पुतली लाइन नारायण चोकको त्यहाँ पानी कन्ट्रोल गर्ने रिङ बनाउनुपर्छ।
पुतली लाइनको त्यो नारायण चोकको रिङ बनाउनु पर्छ।
रिङ बनाएर त्यो सकेपछि अनि यहाँ खोलेर लाउँदा हुन्छ,
ए भनेपछि भोलि लगभग खेली खेली सकिन्छ भन्ने खालको कुरा गर्नुभयो।
सकिन्छ।
पर्सि आउनु पर्दैन उसो भए।
पर्सि हामी आउँछौँ तल रिङ बनाउनु।
यति धेरै श्रमदाताको मास चाहिन्छ कि चाहिँदैन?
चाहिँदैन, त्यति चाहिँदैन।
चाहिँदैन है, मिस्त्रीहरूको लागि मात्रै,
मिस्त्रीहरू त्यस्तै दुई चारजना हेल्पर भए पुग्छ, भए पुग्छ।
हेल्परहरू भए हुन्छ, दुई चारजना श्रमदाताहरू भए हुन्छ। ए
अनि त्यहाँ माथि पनि धेरै पर्दैन, त्यही दुई चारजना हेल्पर भए हुन्छ।
हजुर, आज यो बाटो लगभग जोडाउनु भयो यो पुरानो संरचना भनेको अघिल्लो श्रमदानबाटै निर्माण गरिएको संरचनामा होइन। दाजु, तपाईँले सुरुदेखि अहिलेसम्म काम गर्दाखेरि लागेको थियो यति छिटो यो संरचना बनाउन सकिएला भन्ने लागेको थियो?
होइन, सकिन्छ नै भन्ने थियो मलाई।
बिचबिचमा चाहिँ अब बाधाहरू आयो नि त, प्रकृति खोला आयो।
त्यो बाधाहरू आएर त यो नभए 2 हप्तामा सक्ने विचार थियो, तर आज 15 दिन भयो, भोलि 16 दिनमा मात्रै सक्दैछ। 2 दिन लोस भयो क्या हाम्रो टार्गेट चाहिँ, नभए 14 दिनमै सक्ने हाम्रो सुर थियो।
हजुर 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 थियो।
थियो, तर बिच बिचमा त्यस्तै त्यस्तै भएर
तर त्यस पछाडि भने चाहिँ मौसमले साथ दिएकै होइन।
साथ त दिएकै हो नि मौसमले त, मजाले आराम दिएकै छ।
हेर्नुहोस् त आकाश, आज आयो भने केही हुन्छ यहाँ बाइचान्स?
आज आयो भने पनि हुँदैन, यता चाहिँ गइहाल्छ। भित्र पिसिसी गरेको छैन, तलतिर गरेकोले अब जाम भइसक्यो, त्यो बिग्रिँदैन।
त्यो जाम भइसक्यो, बिग्रिँदैन।
अब भोलि यो पिसिसी हुन्छ, यहाँ भर्छौँ अलिकति, अनि तल जान्छौँ, त्यो सक्छौँ।
हजुर हजुर, नारायण पथबाट छुट्टी।
त्यहाँदेखि त नारायण पथमा थोरै त्यो होम पाइपमा छिराउनु पानी कन्ट्रोल गर्ने बनाउँछौँ, अनि त्यो सकेपछि यहाँ माथि खोल्छौँ, पानी गुडुङडुङ यहाँ यसैमा आइहाल्छ।
अहिलेसम्म यो काम गर्दै गर्दाखेरि कतिको सहजता भयो दाजु?
होइन, साह्रै गजब लाग्यो यहाँ।
यहाँ गजब लाग्यो।
आम्मामामा, यहाँ हामीले त हुनु त यो 3 फुटको हाइट गहिरो बनाउँदा चाहिँ अलिक चर्को चर्को नै पर्छ, भित्र छिर्नुपर्ने मुसा जस्तो भएर छिर्यो, फेरि बाँदर भएर जस्तो भएर माथि उफ्रेर निस्किनु पर्ने भयो थियो।
ओ ओ ओहो थियो।
त्यो भएर अलिकति सास्ती सास्ती त भयो, तर यताउता यहाँ त्यहाँ अर्कम बक्रम सघाउनुको लागि त भ्याइन त्यसो त।
हजुर, भ्याइन भाइ, कहिलेकाहीँ त्यस्तो अभाव भएको जस्तो पनि भएन, त्यस्तो छैन है।
छैन, त्यस्तो भएको छैन। तर आज चाहिँ के भयो भन्दाखेरि बालुवाले अड्किदियो,
बालुवाले चाहिँ अड्किएछ है आज।
गिटीले पनि अड्किदियो, सिमेन्टीले अड्किदियो, 3 चिजले अड्किदियो र लेट भयो। नभए हामी 4 बजी ढिलोमा 5 बजीसम्म सक्छौँ भन्ने थियो, त्यसले गर्दाखेरि खतम भइदियो नि।
त्यो समयमा सामानहरू नआएको कारणले गर्दाखेरि अलिकति ढिलो अहिलेसम्म लागिराखेको छ।
लागिरहेको छ।
ए हस् हस्, धेरै धेरै धन्यवाद।
ल त ल।
गणेश दाजु हुनुहुन्थ्यो यति बेला, उहाँ गऱ्यौँ दर्शक महानुभाव, बडो गजबको मजाको मान्छे हुनुहुँदो रहेछ। आज मात्रै म चिन्दैछु उहाँलाई, यत्तिका दिनसम्म काम भयो उहाँसँग होइन। बडो बिहान एउटा रोचक कुरा पनि के गर्नुभयो भने उहाँले होइन, हर्क साम्पाङलाई त मैले भोट नदिएकै हो होइन, तर पछि आएर चिने भन्ने खालको कुरा गर्नुभयो। अलिकति तपाईँ एकदमै व्यस्त हुनुहुन्छ र पनि यहाँ कामको अलिकति अपडेट होइन। अब प्रेम सर,
अलिकति छ, अनि स्टप भइसक्यो।
अब प्रेम सर, अब भने चाहिँ यो कास्टी हुन्छ नि, यो संरचनाको अन्तिम भएको अब सर?
हजुर, अब आरसिसी चाहिँ आज ठ्याक्कै जोडाइयो 15 दिनमा।
हजुर
अब भोलि यो पिसिसी गर्नु छ, अनि तल स्ल्याब बनाउनु छ क्रस बाटोमा, अनि त्योभन्दा तल सुरुमा स्टार्ट पोइन्टमा त्यहाँ चेम्बर बनाउनु छ, चेम्बर अथवा त्यहाँ अब कुन तरिकाले हुन्छ भोलि सरसल्लाह गरेर पानीलाई चाहिँ सुरक्षित तरिकाले बाटोलाई क्षति नहुने तरिकाले पानीलाई कटाउनु पर्नेछ।
हजुर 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 हजुर।
र त्यसपछि अब यहाँ ड्रेनमा पानी लाउनु पर्नेछ माथिबाट यसको टपमा।
ओहो, हो,
त्यसले गर्दा अब बृहत श्रमदान चाहिँ भोलि चाहिँ बृहत छ, खतरा श्रमदान छ।
खतरा भोलि,
त्यसपछि चाहिँ यहाँ नारायण पथमा चाहिँ बृहत श्रमदातालाई चाहिँ बिदाई हुन्छ, भोलि चाहिँ बिदाई हुन्छ।
भोलि, ओहो, त्यो कार्यक्रम पनि छ,
अब कार्यक्रमहरू त अलिअलि छ भन्ने चाहिँ सुनेको छु, तर औपचारिक चाहिँ मलाई थाहा छैन, तर हल्का हल्ला चाहिँ छ।
थाहा छैन, त्यो हल्ला यसो गाई कानमा आइराखेको छ, भोलि नै थाहा हुन्छ।
हजुर, भोलि नै थाहा हुन्छ।
त्यो सरप्राइजको रूपमा राख्नु हाम्रो दर्शक श्रोतालाई पनि, होइन हो कि होइन भन्नुहोस् त?
हो,
ओहो, अब प्रेम सर, तपाईँ यति खटेर यो संरचना निर्माण गरिसक्नुभयो तपाईँहरूले, होइन? खुसी त अवश्य पनि हुनुहुन्छ नि, होइन?
हजुर, एकदम खुसी।
ल ल, धेरै धेरै धन्यवाद। तल तल, हजुर हजुर,
मलाई बोलाउनु।
तल तपाईँलाई उहाँलाई चाहिँ नि त्यति बेला प्रेमजीसँग धेरै कुरा गर्न हामीले सकेनौँ, किनभने उहाँ मेन मान्छे भएको हुनाले गर्दाखेरि यति बेला उहाँलाई बोलाउने कार्य तलदेखि भयो। दर्शकबिन, ल तपाईँहरूलाई अलिकति टाढोबाट चाहिँ नि देखाउँछु म यहाँ। यो पनि अत्यन्तै मजबुत संरचना यो बनेको छ। ल हेर्नुहोस् त, फाइनली यो पुरानो संरचना हो भनेको केही दिन अगाडिको, नयाँ त नयाँ नै हो, तर श्रमदानबाटै निर्माण गरिएको संरचना यो तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यही संरचनासँग आज वाल ढलाई फाइनल्ली सकिएको छ। सम्पूर्ण श्रमदाताहरूलाई एकदमै अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको अथक मेहनत श्रमले आज यो नारायण पथको ड्रेन यो संरचनामा चाहिँ जोड्न सफल यति बेला भएका छौँ भने भोलि अझ बृहत रूपमा चाहिँ छ दर्शक महानुभाव। ल दर्शकबिन, यति बेला अहिलेसम्म पनि उहाँहरू उत्तिकै अग्रसर भएर चाहिँ नि काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल है, बाल्ने बेला भयो।
लाइट बाल्ने बेला भयो।
ल ल, सम्पूर्ण दर्शकबिन, यति बेला फाइनल्ली सकिएको छ। यहाँ लाइन पनि यति बेला उहाँहरू हटिसक्नु भएको छ। लाइन बस्नु भएको थियो, अघि मसला बोक्ने लाइन थियो, अहिले यो लाइन हटिसक्नु भएको छ। ल दर्शकबिन, यति बेला एकदमै खुसीको खबर छ। फाइनली कम्प्लिटली नारायण पथको वाल ढलाई सकिएको छ। यो ऐतिहासिक नारायण पथको वाल ढलाई फाइनली सकिएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अत्यन्तै ठुलो जनसहभागिता, मेहनत, श्रम पसिनामा चाहिँ नि यति बेला यो ड्रेन आजको दिनमा चाहिँ स्वस्तिकामा ठोक्काउन सफल श्रमदाताहरू हुनुभएको छ। दर्शकबिन, ल यति बेला सबैजना मुहारमा खुसी पनि यति बेला मैले देखिरहेको छु। ल सकियो होइन त सर?
हजुर एकदम। अब चाहिँ हामीले चाहिँ अब आजबाट हामी एकदम एकदम शान्तिको सास फेर्छौँ भन्ने चाहिँ लागिरहेको छ, किन यो बारीले त अशान्तै मचाएको।
आजदेखि होइन, कहिले पुग्छ, कहिले स्वस्तिका चोकमा जोडिएला भन्ने ठुलो थियो नि त होइन?
हजुर हजुर एकदम हाम्रो यो सपनै थियो भन्दा नि हुन्छ। आज सपना पुरा भयो। हामी एकदम चाहिँ आज अब यो मैजारो भनेको यो तरिकाले राति पनि हामी कम्मर कसेर लागेको सकेरै छाड्यौँ। ल
मैजारो भयो भन्दा हुन्छ, अब केही
मैजारो मैजारो अब हाम्रो मैजारो भयो, सक्यो होइन।
त छ र पनि अब
त्यो प्राविधिक अब केही अब चाहिँ प्राविधिक कुराहरू छन् एक दुईवटा होइन, मसिना छन्, ती जाने जुने त सकिहालिन्छ।
भनेपछि आज नरेन्द्रको मुहारमा यति बेला खुसी हामी देख्दैछौँ होइन?
एकदम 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 हामी मेरो मात्रै नभएर हाम्रो टोलवासी सबैको मुहारमा आज पक्का खुसी छ एकदम।
यो खुसी ल्याउन निकै खुसी छ है, यो खुसी आउनलाई निकै समय लाग्यो होइन?
हजुर हजुर, होइन एकदम हामीले निकै भन्दा पनि धेरै वर्ष पो धैर्य गर्नु पर्यो।
यो मुस्कान अथवा यो खुसी ल्याउनको लागि आज जसरी देखिरहेको छ नि,
ओहो हो एकदम हो, हाम्रो 9 वर्षदेखिको लडाइँ आज जस पुरा भयो, हामी एकदम खुसी छौँ।
9 वर्षको खुसी आज तपाईँले यहाँ मुस्कुराउँदै हुनुहुन्छ।
हामी अब चाहिँ हाम्रो चाहिँ अब मेयर साहबदेखि लगेर चाहिँ हाम्रो अब होइन वडा सचिवहरूले पनि अब जसले सपोर्ट गर्नुभयो नि उहाँहरू सबैप्रति चाहिँ हामी चाहिँ अब कृतज्ञ अब छौँ र उहाँहरूलाई सल्युट पनि गर्न चाहन्छौँ।
ओहो हो, हजुर। गुणस्तरीयको हिसाबमा कस्तो बनेको छ नरेन्द्र सर?
गुणस्तरको हिसाबमा भन्ने हो भने सायद हामीले हाम्रो घरमा जो पिल्लर लाउँछौँ नि घर बनाउँदाखेरि त्योभन्दा घटी छैन, अझ राम्रो होला।
ओहो, हजुर।
त्यहाँ बरु ठेकदारहरूले गडबड गरेर अलिकति त्यहाँ कन्जुसाइ गर्ला, यहाँ तपाईँको त्योभन्दा चाहिँ बढी स्तरीय छ।
त्यस्तो तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्नु भएको छ, तपाईँहरू आफै गर्नु भएको छ।
प्रत्यक्ष प्रत्यक्ष हामी हेर्ने मात्रै होइन, हामी आफै गर्ने हो नि।
यहाँ कन्जुसाइ छैन यहाँ है।
हजुर हजुर हजुर, छैन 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 छैन, एकदम हो। कन्जुसाइ भन्ने काहीँ केही एक रत्तीभर छैन।
डरलाग्दो यो घरमा पनि थियो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ नि यो होइन, किनभने यो वाल ढल्ला कि अथवा पानी आएर चाहिँ खोलिदिएर वाल ढल्ला कि भन्ने हामी सबैलाई चिन्ता थियो नि होइन, यो पनि बच्यो अब।
हजुर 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 हजुर, हो यहाँको घरबेटी, हजुर यहाँको घरबेटी दिदी चाहिँ अलिकति अब तपाईँको चाहिँ अब बाहिर जानुपर्ने अब त्यस्तै परेर उहाँ युके चाहिँ जानुपर्ने, अनि जानुभन्दा अगाडि अलिकति चोरी चकडी पनि भयो नि त यहाँ, किन वाल खोलेको थियो नि त पुरा।
हजुर, ए हजुर हजुर,
अनि त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ अब उहाँले चाहिँ अलिकति म चाहिँ अब बन्द अब लाएर जान्छु भाइ, अब धेरै वेट गर्नुभयो यहाँ मासतिर जो यहाँनिर अलिकति समस्या भयो नि यो जुन पानी ट्याङ्कीको वाल बनाउँदा, त्यतिखेरसम्म उहाँ यहीँ हुनुहुन्थ्यो।
तत्कालै यो वाल लाउनु पर्ने। ओहो हो हो, पानी ट्याङ्कीमा हो हो हो, हजुर
त्यस पछाडि चाहिँ उहाँले अब समस्या हुने रहेछ, नबन्ने रहेछ भाइ, म चाहिँ वाल लाएँ भनेर वाल लाउनु भयो।
हजुर
तर मैले त्यतिखेर पनि वाल चाहिँ दिदी अब तपाईँको जग्गा प्रशस्त छ है, 1-2 फुट छोडेर बनाउनु भयो भने चाहिँ बेस्ट हुन्छ, पछि काम गर्न सहज हुन्छ भनेर चाहिँ मैले भनेको थिएँ।
हजुर, तर चिरैमा लाउनु भयो।
तर उहाँले अब छोड्ने भन्नुभयो, तर उहाँले छोड्न चाहिँ छोड्न लाउनु भएको अरे। अब त्यो ठेकदार साहबले गर्दाखेरि अलिकति त्यहाँ के मिलेन, अलिकति अब जिरोमै बनाइदिनु भएछ होइन।
हजुर हजुर,
फेरि पनि हामीले अब सबै लागेर जसरी पनि यसलाई बचाउँ, किनभने यो अब उहाँ चाहिँ मेन घरबेटी नै नभएको कारणले भोलि भत्कियो भने त चाहिँ उहाँको भद्रगोल हुन्छ होइन, बनाउने मान्छे पनि हुनुहुन्न भन्ने तरिकाले गऱ्यौँ।
ओहो हो,
अब त्यसमा पनि हामीलाई सबभन्दा हाम्रो मेहनत र हाम्रो आइडिया भन्दा पनि मौसमले साथ दिएको हुँदाखेरि पनि तपाईँको पानी परिदिएको भए हामीले चाहेर पनि यो बचाउन सकिने थिएन होला, अस्ति जस्तै तल मेरो घरको अगाडि जस्तो है।
हजुर हजुर, सकिने थिएन। ओहो हो हो,
तर मौसमले साथ दिएको हुँदा अब हामी सबैले चाहिँ अब यसमा चाहिँ अलिकति टेक्निक लगाएको हुँदाखेरि चाहिँ हाम्रो विशेष गरेर इन्जिनियर साहबहरूले होइन सफल भयो, यो बचाउन सकियो।
हजुर।
अब त ढुक्कसँगले भोलिपल्ट त जति पानी आए पनि हुन्छ।
यो वाललाई बचाउनका लागि तपाईँहरू सबैजनाको हात छ होइन? चिन्तित हुनुहुन्थ्यो क्या तपाईँहरू, आफ्नै घरको वाल लड्ला कि जस्तो गरेर तपाईँहरूले गरिराख्नु भएको थियो।
हजुर हजुर हजुर, एकदम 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 हो हो हो, एकदम एकदम। हामीले चाहिँ अब साँच्चै भने फर्मा पनि अब चाहिँ नलाइकन त्यही भित्तोलाई नै एउटा फर्माको रूपमा चाहिँ खोलेर प्राकृतिक फर्मा भनौँ न त्यसको रूपमा चाहिँ अब चाहिँ गरेर पछि चाहिँ तपाईँको तिनेरी बाहिरपट्टिको फर्माबाट चाहिँ सेट गरिदिएपछि त्यो भित्तो चाहिँ फर्मा नै भयो क्या।
ओ हेर राखेर, हजुर,
किनकि फर्मा लगाएको भए हामीले निकाल्न सक्ने थिएनौँ, ठाउँ थिएन क्या, मेन कुरा ठाउँ थियो भने निकालिन्थ्यो, ठाउँ नभएको नाताले त्यसरी गरियो।
फर्मा नै भयो, सकिँदैन, थिएन थिएन थिएन। हजुर,
अब चाहिँ पक्का भयो,
घर धनीले थाहा पाउनु भयो होला।
एकदम थाहा पाउनु भयो, थाहा पाउनु भएको छैन हेर्दै हुनुहुन्छ भने नि यो चाहिँ सबैको योगदान हो भनेर उहाँलाई चाहिँ म बताउन चाहन्छु।
अह हस्, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग स्थानीय हाम्रा नरेन्द्र सर यति बेला हुनुहुन्थ्यो भने यति बेला उहाँको मुखरबिन्दुमा यति बेला खुसी छ, सायद उहाँको मुखरबिन्दुमा मात्रै आज खुसी छैन।
ए सरी।
यो खुसी भनेको नारायणपथ समग्रवासीमा यो खुसी छ। नारायणपथवासीमा मात्रै समग्र रूपमा खुसी छैन, पक्कै पनि मात्रै खुसी छैनन्। खुसी भनेको आम श्रमदाताहरू जति पनि खट्नु भएको छ होइन, जति पनि प्रत्यक्ष रूपमा चाहिँ यो योजनालाई सफल बनाउनका लागि चाहिँ उहाँहरू लाग्नु भएको थियो हो, उहाँहरू सबैजना खुसी हुनुहुन्छ। त्यति मात्रै होइन, आम धरानीवासीहरू पक्कै पनि खुसी हुनुहुन्छ। देश विदेशमा यो ड्रेनलाई चाहिँ चिन्ताको रूपमा हेरिराख्नु हुने, भौतिक रूपमा आएर सहयोग गर्न नसकिरहेको अवस्थामा आर्थिक रूपले चाहिँ उहाँहरूले आर्थिक सहयोग गरिराख्नु हुने हो, उहाँहरू पनि चिन्तित हुनुहुन्थ्यो होइन। अवश्य पनि देश विदेशमा बसेर चाहिँ नि धेरै दाताहरू यो बन्दैछ, यो संरचना बन्दैछ, यो बन्दै गरेको संरचना चिन्ताको साथ हेरिराख्नुहुने आम हुनुहुन्छ उहाँहरू, उहाँ चाहिँ शुभचिन्तकहरू होइन, उहाँहरू पनि एकदमै चिन्तित पक्कै पनि हुनुहुन्थ्यो। तर फाइनली अब भने चाहिँ यो संरचना निर्माण भइसकेको छ। दर्शक महानुभाव, अत्यन्तै मजबुत छ भनिसक्नु भएको छ उहाँहरूले। पिलर, घरको पिलरभन्दा गजबको यो संरचना बनेको छ भन्ने खालको कुरा पनि गर्नुभएको छ दर्शक महानुभाव। र त्यति मात्रै होइन, अघि भन्नुभएको छ हाम्रो यहाँको स्थानीय जो चाहिँ नै स्थानीय हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो 9-10 वर्षदेखिको खुसी आज हामीले मुस्कानमा चाहिँ नै यहाँ परिणत गरेका छौँ, मुस्कुराइरहेका छौँ भन्ने खालको कुरा यति बेला उहाँले गर्नुभएको छ भनेदेखि अझै पनि यहाँनिर मेसिन पखाल्ने काम, धुने काम, होइन, सफा गर्ने काम यति बेला भइराखेको छ। सम्पूर्ण श्रमदाताहरूलाई यति बेला हामी यहाँ देख्न सक्छौँ। कोही खुसीले होला सायद यहाँ टिकटक लाइभमा पनि बसिराख्नु भएको छ होइन। यो पक्कै पनि खुसी, यो खुसीलाई ल्याउनको लागि त्यति सजिलो अवश्य पनि थिएन, त्यति पटक्कै थिएन दर्शक महानुभाव। यो खुसी ल्याउनको लागि फलामको चिउरा पचाउन जत्तिकै थियो, चपाउन जत्तिकै थियो दर्शक महानुभाव। तर उहाँहरूले यो नारायण पथको बाटोलाई चाहिँ दिन रात गरेर जसरी भए पनि यति बेला उहाँले निर्माण गर्नुभएको छ दर्शक महानुभाव। उहाँहरूप्रति एकदमै स्यालुट भन्न चाहन्छु है त। ल यति बेला दर्शक महानुभाव, मेयर साहब यहाँबाट चाहिँ बाहिरिँदै हुनुहुन्छ। मेयर साहबलाई चाहिँ दिनेश दाईले यहाँबाट लिएर जाँदै हुनुहुन्छ दर्शक महानुभाव, तपाईँले देख्न सक्नुहुन्छ।
ल
ल फाइनली दर्शक महानुभाव, यति बेला मेयर साहब यहाँबाट हिँडिसक्नु भएको छ। मेयर साहबले केही कुरा गर्नुहुन्छ कि भन्ने लागेको थियो दर्शक महानुभाव, तर ल दर्शक महानुभाव यति बेला सबैजना यहाँबाट हामी बाहिरिँदैछौँ। ल टिएलओको अध्यक्षज्यू यहाँका स्थानीयहरूसँग साथीहरूले कुराकानी गरिराख्नु भएको छ।
जाने नै इच्छा छ होइन? अब त कोकामा पाइप तान्ने अरे भन्ने सुनिएको छ, के छ, जानुहुन्छ? पाइप तान्ने भन्दाखेरि पाइप पुर्ने,